म प्रकाश 4को 11देखि पढ्दैछु अनि यहाँ वचनमा यसरी लेखेको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। अनि म यो फेरि एकचोटि पढ्नेछु अनि त्यसपछि म यो समय एन्जेलालाई दिन चाहन्छु। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन। अब म यस समय एन्जेलालाई दिन चाहन्छु सङ्गतिको लागि।
हुन्छ, धेरै धन्यवाद समयको लागि। साँच्चै उहाँको एक इसारामा, उहाँको एउटा आँखाको निमेषमा यो दुनियाँ चलिरहेको छ। अनि हामीलाई त्यो कुरा कतिपटक हामीलाई त्यो रिमाइन्डरको खाँचो पर्छ, हामीलाई त्यो अलार्म जस्तो हाम्रो जीवनमा त्यो खाँचो पर्छ। अनि आज यो वचनद्वारा हामीलाई त्यही नै भयो जस्तो मलाई लाग्यो। साँच्चै उहाँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि हामीलाई बनाउनु हुने, हामीलाई यो दिन दिनुहुने, हाम्रो जीवनलाई रुल गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामी उहाँलाई आराधना चढाउनेछौँ। हामी महान प्रभुलाई महिमा भन्ने भजन गाएर हाम्रो आराधना सुरु गरौँ। महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। यो मेरो जीवनको चाहना, यो मेरो जीवनको चाहना। हालेलुया, होसना, हालेलुया, होसना। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। वर्तमान मेरो तपाईँको हातमा, भविष्य पनि तपाईँको साथमा। आनन्दित छु, शान्तिमा छु, राजाहरूका राजामा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा, महान प्रभुलाई महिमा, परम प्रभुलाई प्रशंसा। आउनुहोस्, हामी आफ्नो मुखहरू खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। यो समय म तपाईँहरूलाई नै दिन्छु। हामी आफ्नो जे छ जस्तो छ सबै कुरा परमेश्वरलाई सुम्पनेछौँ अनि हामी उहाँको नाउँलाई उचाल्नेछौँ। आफ्नो मुखहरू खोलेर हामी परमेश्वरलाई धन्यवाद दिउँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ सबै कुराको लागि। हामी तपाईँलाई आराधना, स्तुति, प्रशंसा दिन्छौँ। हाम्रो हृदयको अन्तस्करणबाट प्रभु हामी तपाईँलाई धन्यवादको भेटी चढाउँछौँ। प्रभु, तपाईँ स्वीकार गर्नुभएको होस्। धन्यवाद, किनभने तपाईँ महान हुनुहुन्छ, तपाईँ सृष्टिकर्ता हुनुहुन्छ अनि यो 7 बिलियन मान्छेहरूको हृदय जान्नुहुने परमेश्वर प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ बियोन्ड हामीले कल्पना पनि गर्न नसक्ने महानता प्रभु तपाईँको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँ हामी पापीहरूलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ राजा भएर पनि, जबकि तपाईँले यो दुनियाँलाई नष्ट पनि गर्न सक्नुहुन्थ्यो प्रभु, तर तपाईँले हामीलाई प्रेम गर्न तपाईँले छान्नुभयो प्रभु। धन्यवाद येशू, किनभने तपाईँले हाम्रो निम्ति त्यो कचौरा लिनुभयो। धन्यवाद सबै कुराको लागि। For all the sacrifices, Lord, that you have made for us. Lord, as जसै हामी तपाईँको सिकाइ अनुसार तपाईँको आज्ञाकारितामा हिँड्छौँ प्रभु, कृपया हाम्रो हात नछोडिदिनुहोस् प्रभु। हामीलाई तपाईँको खाँचो छ। हाम्रो प्रत्येक जीवनको प्रत्येक घडीमा प्रभु हामीलाई तपाईँको खाँचो छ। We are nothing without you प्रभु। हामी केही पनि होइनौँ तपाईँ बिना। अनि साँच्चै तपाईँ जस्तो महान, तपाईँ जस्तो असल प्रभु कोही पनि छैन। आउनुहोस्, हामी अरू कोही छैन भन्ने कोरस गाउनेछौँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। अरू कोही छैन महिमाको योग्य, एक मात्र प्रभु तपाईँ। अरू कोही छैन निष्कलङ्क पवित्र, एक मात्र थुमा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै। नाउँको उच्च, नाउँको उच्च, नाउँको उच्च नाउँ येशू। नाउँको उच्च, नाउँको उच्च, नाउँको उच्च नाउँ येशू। प्रभु, साँच्चै तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ जस्तो महान अनि तपाईँ जस्तो आदरको योग्य कोही पनि छैन। आज हामी जसै तपाईँको अगाडि आउँछौँ, हाम्रो खुला हृदयहरू लिएर हामी तपाईँको अगाडि आउँछौँ। तपाईँ हामीलाई स्वीकार गर्नुहोस् प्रभु। हामी पापी छँदै हामीलाई तपाईँले प्रेम गर्नुभयो अनि हाम्रो आमाको गर्भमा तपाईँले हामीलाई रच्नुभयो, हामीलाई तपाईँले सास फुकिदिनु भयो।
यसलाई यस्तो बनाउँछु है भनेर तपाईँले हामीलाई आकार दिनुभयो प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद हामीलाई जिउने यो असल जीवन प्रभु तपाईँले हामीलाई जिउने मौका दिनुभयो। सायद हामीले चाहेको जस्तो, हामीले भनेको जस्तो हाम्रो जीवन नहुन सक्छ प्रभु, तर जब हामी तपाईँको आशातिर, तपाईँतिर प्रभु हामी हेर्छौँ, तब हाम्रो जीवन हामीलाई धेरै असल लाग्छ प्रभु। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद सबै कुराको लागि। आज हाम्रो जुममा उपस्थित सबै परिवारहरूको तर्फबाट म तपाईँलाई धन्यवाद दिन्छु। प्रत्येक इन्डिभिजुअल आत्माको तर्फबाट प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। हामी तपाईँको नामलाई उचाल्छौँ अनि हामी विश्वास गर्छौँ कि तपाईँ उचालिनु भएको छ भनेर। हाम्रो गीतद्वारा, हाम्रो भजनद्वारा प्रभु तपाईँ उचालिनु भयो भने हामी विश्वास गर्छौँ। हाम्रो हृदयको कुरा जान्नुहुने परमेश्वर, आज हामी सबै कुरा तपाईँकै अगाडि सुम्पन्छौँ। तपाईँ लिनुहोस्, किनभने तपाईँलाई सबै कुरा सुम्पनु प्रभु, आफ्नो बोझहरू प्रभु तपाईँको अगाडि बिसाउनु प्रभु कति आनन्दमय छ प्रभु। र हामी कति फर्चुनेट छौँ कि तपाईँ हाम्रो पिता हुनुहुन्छ अनि तपाईँले हामीलाई आफ्नो छोराछोरी भन्नुभएको छ। धन्यवाद हाम्रो पिता हुनुभएको लागि, हाम्रो बाबा हुनुभएको लागि धन्यवाद। धन्यवाद हाम्रो परिवारको लागि, धन्यवाद यो दिनको लागि, धन्यवाद यो जीवनको लागि प्रभु। सबै आराधना, स्तुति, प्रशंसा हामी तपाईँको पाउमा टक्राउँछौँ। तपाईँ उचालिनु भएको होस् येशू प्रभुको नाममा। आमेन, आमेन,
आमेन। हालेलुया।
हुन्छ, यो समय म फेरि दानलाई दिन्छु।
धन्यवाद। हजुर, परमेश्वरको महिमा भएको होस्। यो वर्सिपको भागमा लिड गरिदिनु भएको लागि धन्यवाद एन्जेलालाई।